बेबोले तिमीलाई छोड्छ पनि भन्छ नि।
मनभरि कुराहरू गुम्साएर अकस मकस भएर त म पनि खुसी हुन सक्दिनँ नि त।
एक्लै एक्लै गयो बस्नु।
मेरो मनमा एकदम गुम्सेर बसेको थिएँ क्या।
अनि मलाई भन्दैन त, मलाई नभनी कसलाई भन्छ, हँ? जाडो जाडो पो भइरहेछ मलाई त।
तिमीलाई होइन।
बुढी।
भगवान राम राम।
के खाएको बिहान भने, हँ? नखाउ न, भात नपकाउने अनि यो खाएपछि अघाउँदैन, भात नखाने नि।
के भन्नुभयो?
भात नखाने?
त्योभन्दा अगाडि।
यो खाएपछि अघाउँदैन त?
त्योभन्दा अझै अगाडि।
योभन्दा अगाडि किन खाएको?
त्यस्तो त भन्नु है तिमीले।
के भने मैले?
भात नपकाउने भन्।
ए, भात नपकाउने?
म हेर होइन, म बिहानै भात सात पकाउँछु भनेर म आज बिहानै उठेँ, अन्डा पनि किनेर ल्याएँ मैले, आज अन्डा करी पकाउँछु भनेर।
अनि?
तर अन्डा करी लिएर आएँ, लाइन गयो। लाइन गएपछि मलाई जाँगरै चलेन। त्यही माथि प्यारा प्यारा दुईजना बहिनीहरू भेट्न आए। यसरी कोक र कुरकुरे ल्याइदिए भेट्न आउँदाखेरि। अब उनीहरूसँग अब गफ गरेर बस्दा बस्दै बस्दा बस्दै घाम चर्क्यो।
अब यही खाएर अघाउने।
घाम चर्केपछि त अब
चिसो लागिरहेछ, नखाउ न। आमामामामा, कस्तो खाएको।
अनि साथीहरू, ए ऊ खोइ त अनि।
के?
नमस्ते भन्न बिर्सेछ आज त।
ल नमस्ते भन नि त, भाग्यमानी भन्छु म।
तिमीलाई होइन।
कसलाई भन्ने त?
उसलाई पो अरे।
कसलाई भन्ने त नि नमस्ते चाहिँ?
लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। साथीहरू, मेरो बुढाले आजको दिनको भ्लगको सुरुवात गरिदिनु भएको छ। म चाहिँ अब
ओइ, त्यही पनि बान्डे जस्तो हो क्या?
सरी सरी गाइज, कोकले यस्तो हुन्छ थाहा छ तपाईँहरूलाई होइन?
मलाई त हुँदैन त नि।
हुँदैन, तिमीले त झन् ढ्याउ गरेर मान्छेलाई उतानो फर्काइदिएको छौ।
ए, जे पायो त्यो।
अनि साथीहरू, अनि अब म चाहिँ यहाँ घर आइरहेको थिएँ होइन, अनि मैले कति दिन मेरो भिडियो पनि आएन। मेरो भिडियो नआउनुको कारण चाहिँ के भनेर भन्नु पर्दाखेरि चाहिँ नि, गर्मीले यो अलस्य तलस्य के भन्छ त्यसलाई भन्नै आउँदैन मलाई कि त गर्मीले मान्छेलाई कस्तोसम्म हुँदो रहेछ भन्ने चाहिँ मैले यही साल फिल गरेँ। नत्र म यो गर्मीले पनि पागल हुने मान्छे चाहिँ होइन म होइन, तर गर्मीले यस्तोसम्म हुँदो रहेछ भन्ने मलाई त्यस्तो हुने गर्मीले यस्तो। यहाँ धरानमा त त्यही पनि आज उताको हाम्रो मधेसको जस्तो त्यस्तो डेन्जर घाम टल्ल लागेको छैन होइन।
यहाँ त हुँदैन नि त्यति।
उहाँ हाम्रो मधेसमा त घरदेखि यसो उठेर बाहिर हेरो, सबै सुनौलो गोल्डन गोल्डन टल्किएछ, आँखा साखा सबै गोल्डन टल्ल। त्यो देखेर त भन न न रिङ्गटा लाग्ने क्या, रिङ्गटा लाग्ने, भात खाने धरी जाँगर छैन, बोल्ने धरी जाँगर छैन, आँखाको लोती ए यस्तो भइरहेछ, कसरी भ्लग गर्ने? त्यति मात्र हो त, छाती दुखेर यहाँ घाँटीमा के अड्केको, खोक्दा पनि निक्लिँदैन, छ्याछु गर्दा पनि निक्लिँदैन, यसो गर्दा पनि निक्लिँदैन। हो, यस्तो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ भ्लग गरिरहेको थिइनँ होइन।
यस्तो भइरहेको छ भने चाहिँ सबै चिसोले क्या, सबैलाई भइरहेको छ क्या।
फेरि यस्तो हुन्छ साथीहरू, चिसो नखाऊँ भने गर्मी डेन्जर छ नि त, खानु मन लागिजान्छ क्या। सो त्यही हो। अनि अब मैले चाहिँ आज खासमा बुढालाई ओभर धरानाको उपलक्ष्यमा बुढीको हातको ओभर भात तरकारी पकाएर खुवाऊँ भनेर मैले सोचेर अन्डा सन्डा ल्याएको, तर अब ठाउँको ठाउँ मेरो मुड बदलिसक्यो।
अब के गर्ने भन न?
अब तिमीले पकाएर दिन्छौ।
भोटी भात खाऊँ।
बासी भात छ?
अँ।
भोटी भात अनि अन्डा पकाउँछौ?
अँ, पकाऊ।
नभन न, त्यस्तो नभन न।
के भन्नु?
म पकाउँछु र खुवाउँछु भन न। ला, मलाई त मान्छेले गाली गर्छ होला कि साथीहरू, तर यस्तो आफ्नो आफ्नो जिन्दगी हो, जसरी पनि जिउन पायो होइन।
अँ।
मेरो बुढाले मलाई पकाएर दिन्छ भने म खान्छु, खाँदै बस्छु।
अँ।
यो त मेरो लागि त म त भाग्यको कुरा हो नि, मैले बसी बसी खाना पाउनु, मेरो बुढाले पकाएर मेरो मुखमा खुवाइदिनु भनेको त होइन बुढा। तर यसलाई चाहिँ हेपेको चाहिँ भन्न मिल्दैन।
यसलाई भन्छ माया, माया भन्छ क्या यसलाई।
माया। अब मैले चाहिँ मेरो बुढालाई जसरी पनि पकाएर ले, यो अन्डा र भात यहाँ ल्याएर खुवाइनस् भने तेरो के हुन्छ पख भने मेरो बुढाले डराई डराई काम्दै काम्दै पकाएर ल्यायो भने त्यसलाई चाहिँ हेपेको भन्छ।
बुझ्नेहरूलाई त अब थाहा छ। त्यसलाई चाहिँ के भन्छ? त्यसलाई हेपाङ्स भन्छ।
हेपाङ्स भन्छ त्यसलाई। तर मेरो बुढाले मलाई पकाएर दिनुहुन्छ, ल अन्डा उ गरेर देऊ ल भन्यो भने मेरो बुढा पनि खुसी हुँदै पकाउनु गयो भने त्यो माया हो।
मायास।
त्यो चाहिँ माया हो होइन। तर यहाँ तिनवटा अन्डा ल्याइदिएको छु, मिठो पकाएर ल्याइनस् भने तेरो पख भन्यो नि मेरो बुढा कामदै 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 पकाउनु गयो भने त्यो चाहिँ छेराङ्स ए के अरे ह्याप्याङ्स हो।
ह्याप्याङ्स, ह्याप्याङ्स।
यो चाहिँ के हो? यो अहिले भर्खरको चाहिँ के हो हाँसेको चाहिँ? यो चाहिँ खुसिस ए के हो हेनाम्स भनेको चाहिँ?
यो त हेनाम्स। हेनाम्स भनेको ह्यान्डसम क्या।
ए ह्यान्डसम हाँस हो।
अब मलाई पनि त त्यसरी त्यो तिनवटा अन्डा छ लगेर मजाले मिठो पकाएर छिटो छिटो भात पकाएर बोलाउने हो भने म पनि कहाँ सहन्छु त? तिनवटा अन्डा निधारमा फुटाइदिएर बेहोसै बनाइदिनु म पनि नि।
भएन के, ऊ फिल्मको जस्तो गर न बुढा।
कस्तो फिल्मको जस्तो हो? त्यो फिल्मको चाहिँ कस्तो हुन्छ?
कुरुप कुरुप टोक्दै टोक्दै आऊ न भनेको।
ल।
अब यस्तो साथीहरू, मैले मेरो बुढालाई खाना बनाउनु पठाएँ किनभने कोठाको हालत पनि एकदम भद्रगोल देख्न सक्नुहुन्छ।
यो सबै
सो उसले खाना बनाउनु जाँदा म चाहिँ अलिकति खाना बनाउने काममा चाहिँ अलिकति एक्टिभ छैन क्या साथीहरू। जसुकैले जेसुकै भनौँ बुढा हेपेको भने नि मलाई भन्नुहोस् मलाई, तर म खाना बनाउनुमा एक्टिभ छैन। कि पहिला म कति खाना बनाउँथेँ सानोमा पनि होइन, अब हामी दिदी बहिनी हुन्थ्यौँ नि त, जहाँ काम गर्थेँ त्यही खान थालेँ, पकाउनु नि खासै नपर्ने, त्यही बिस्तारै बिस्तारै त्यही बानी हुँदै गयो। बिहे गरेँ, बिहे गरेर पनि मैले चाहिँ त्यो प्रपर तरिका एउटा बुहारी जस्तो भएर बस्न परेन, नत्र त नर्मल्ली मान्छेहरूको बुहारीको काम त त्यही हो नि त, यसो बिहान बेलुका खानासाना बनाउने होइन त। मलाई चाहिँ त्यो परेन क्या, मेरो बुढाले मलाई पकाउँदै खुवाउनु भयो, त्यही बानी भयो। अन्त झन् माइतमा बहिनी मम्मी बुवा, मेरो त फेरि घरमा त्यो छोरी मान्छेले भात पकाउनु पर्छ भन्छ छैन क्या, मेरो त फेरि उता माइतमा त जमानादेखि हो, बाउले ओभर भात पकाइदिन्छ नि फेरि मेरो घरमा त, बाउले पाए बाउले पकाउने, आमाले पाए आमाले पकाउने, अनि घरभरि सबैले आफै आफै भात पकाउँदैन।
बोजूले पाए बोजूले पकाउने, ए पकाउनुहुन्न?
बोजूले त पकाउँदैनन् भाइ। अनि त्यही भएर चाहिँ अनि मैले चाहिँ धेरै अहिले त वर्ष हो, लगभग चार वर्ष जति भयो होला नि मैले खाना नबनाएको प्रपर तरिकाले एकदम हुन्छ नि, म अलिक बनाउने तरिकाले खाना नबनाएको चाहिँ मैले 4 वर्ष जति भयो होला। अहिले त्यही भएर मलाई बनाउनै मन लाग्दैन। त्यही भएर चाहिँ तिमी चाहिँ अब त्यो अन्डा लिएर जाऊ, भात भुटेर खाने भनेको होइन। बुढाबुढी मात्र हुनुको फाइदा साथी होइन, पकाउनै पर्छ भन्छ क्या, भात भुटेर खाँदा नि हुन्छ।
अनि हिजोको भात टन्नै छ नि त।
त्यो गर, म यो सबै यो भद्रगोल भएकोमा मिलाउँछु।
सबै मिलाउला?
ल।
सबै छ हेर्नु नि, लाथालिङ्गै छ।
अनि तिमीले के गरेर लाथालिङ्गे बनायौ? बुढी घरमा नहुँदा तिमीले यस्तोसम्म गर्ने?
होइन नि, सबै सबै ठेगानै छ, हेर त, टक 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 ठेगानमै छ। यो भनेको चाहिँ त्यो सुकाएको हो कि पानी परेर चाहिँ उठाएर राखेको, त्यत्तिकै उयो भएन क्या।
तिमी जाऊ अब किचनतिर, म गर्छु यहाँ ल।
ओके।
आज पनि मेरो बुढाले नै भ्लग गर्दै हुनुहुन्छ, किनकि म यसरी तपाईँहरूलाई मैले बोलेको देख्दाखेरि तपाईँहरूलाई म बिरामी छ जस्तो लाग्दैन होला कि, तर डेन्जर बिरामी भइरहेको छु क्या। जागर बोल्ने जागर छैन भन्दा कसरी चाहिँ पत्याउँछ होला हौ, यत्रो बोलेर बोल्ने जागर छैन भन्दा। तर छैन क्या, सक्दिनँ, गाह्रो भइरहेछ। त्यही भएर चाहिँ म आजको भ्लग चाहिँ मेरो बुढाले गरिदिनु चाहिँ गरिदियो ल।
ल।
ल जाऊ न, तिमी नगएसम्म मलाई कामै गर्नु मन लाग्दैन क्या, खाँदै बस्नु मन लाग्छ।
कहाँ जानु ससुराली?
हो न, अन्डा भात भुट्नु भनेको क्या।
ल ल साथीहरू, मैले चाहिँ टक्क मेरो बुढीको आज भ्लग गरिदिँदैछु है। अनि के कस्तो लाग्दैछ होइन अहिलेसम्म?
अब यस्तो भयो साथीहरू, के भयो भने
के भयो?
धेरैजना चाहिँ एकदमै धेरै इन्स्टातिर, टिकटकको कमेन्टतिर, इनबक्सतिर कोही भ्लग नआएको नि लगभग 3-4 दिनै भयो होइन, सकेको थिइनँ नि त गर्न। मलाई माया गर्ने मान्छेहरूले बुझ्नुहुन्छ। अब आजको भिडियो हेरेर अब कतिले अब के के भन्नुहुन्छ होला थाहा छैन मलाई, तर मैले त्यस्तो त्यो नराम्रो मेरो त्यस्तो केही इन्टेन्सन चाहिँ केही होइन साथीहरू। आज पनि गाह्रै भइरहेछ क्या मलाई, तर मेरो अनुहार हेरेर यो बोली सुनेर चाहिँ म गाह्रो भएको बिरामी भएको जस्तो चाहिँ केही देखिँदैन। त्यो अनि अब भ्लगै नहुनुभन्दा होइन, यसो मेरो बुढाले भयो भने गरिदिनुहुन्छ भनेर ढङ्ग छ नि त भ्लग गर्ने मेरो बुढाको पनि होइन। छोरा ओछ्यानमै चाहिँ नबस त, म ओछ्यान उ गर्न आँटेको। अब जाउ त उता जाऊ न।
कहाँ जानु?
आया।
आऊ आऊ, बोक्छु म, आऊ। ए काखमा आऊ। आमामामामामामामामा। ओइ ज्ञानी बच्चा भएको। ओइ फ्यालिदिउँ यहाँ खाटमा।
ओइ फ्याल ल जाऊ न बुढा।
ल साथीहरू, आज मैले मेरो भुँडीको भिडियो स्टार्ट गरिदिएँ, किनभने लास्टै अल्छी लागिरहेछ अरे क्या। अनि भन्छ अरूले खै बेबोको भिडियो आएन, बेबोको भिडियो आएन। अब उसलाई भन्दाखेरि त अब अनि बेबो दिदीकोमा कति धेरै मान्छे छ, त्यही भएर बेबो दिदीले मेरो मेसेजै हेर्दै हुन्न, अनि त्यही भएर तपाईँलाई गरेको, बेबो दिदीको भिडियो किन आएन किन आएन भनेर मलाई मेसेज आइरहेको हुन्छ क्या। अनि त्यही भएर अब बनाउनु नपाएको होला, आउँछ भन्दा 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 चाहिँ अब उसलाई अलिकति सन्चो पनि नभएको, त्यही माथि अब अहिले प्रायः प्रायः सबैलाई अब सन्चो छैन। गर्मी भनिन्छ, चिसो खाएको खाएकै पङ्खामा बसेको बसेकै चिसो जसलाई पनि लागिरहेछ, मलाई पनि त्यस्तै भइरहेछ। अनि त्यही भएर चाहिँ मैले भिडियो स्टार्ट गरिदिएको छु होइन तपाईँहरूको लागि भनेर पनि। अनि अहिलेसम्म लाइक गर्नुभएको छैन भने चाहिँ लाइक गर्नु है।
होइन, यो सिरानीको खोल चाहिँ कसरी च्यात्यो है? यो चाहिँ कसरी यस्तो भयो हौ?
ए अस्ति एउटा केटी आएको थियो कि रेस्लिङ खेलेको थियौँ, सिरानीले हान्न अनि च्यातिदिएछ।
के गरेर चाहिँ यसरी च्यातायो हौ भगवान्, छक्क पर्छ हौ म त देखेर त। जाऊ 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 छिटो जाऊ।
यस्तो हुन्छ क्या घरमा छोरी मान्छेहरू हो भने चाहिँ यस्तै अलिकति च्यात्यो भने पनि कराइहाल्ने। अस्तिसम्म मलाई केही भएको थिएन, त्यत्तिकैमा सुतिरहेको थिएँ त नि, मोज भइरहेको थियो मेरो।
तिम्रो त मोज त हुन्छ नि 24 घन्टा।
ल साथीहरू, अब म चाहिँ टक्क भात भुट्न जानु पऱ्यो। यहाँ अन्डा छ है, अन्डा कस्तो उसिन्छु ल,
जेसुकै गर।
अन्डा उसिन्छु, भात भुट्छु अनि खानुपर्छ ल।
ल।
ल जहिले मैले मात्र उसिन्हरू मिलाएको यताउता गरेको देखिराख्नु भएको थियो नि त, उसले पनि मिलाउँछ कि यहाँ भएको बेला त। अनि अब म चाहिँ देखाइहाल्छु भिडियोमा, उसले चाहिँ देखाउँदैन, त्यही भएर आज तिम्रो पनि देखाइदिएँ क्या। ल त मान्छेहरूको बोली बन्द गरिदिउँ भनेर क्या, अब त पात बन्नुभयो होला नि त। ल साथीहरू, म चाहिँ अन्डा लिएर लागेँ तल किचनतिर। हाम्रो किचन देख्न सक्नुहुनेछ। आइफोन ऐ यो प्लास्टिक चाहिँ पऱ्यो भने यसमा खुट्टा पऱ्यो भने चिप्लेर लड्दाखेरि त्यो साइडमा बस। आइफोनदेखि भिडियो गर्नको मजै फाल्टै, कस्तो स्मुथ चलिरहेछ है, कस्तो शीतल छ हेर्नु न यहाँ। गर्मीले होला कस्तो छिटो गनाउँछ यार। आमा हेर्नु न, भात थियो झन् बुढाबुढीलाई टक्क पुग्छ है, गनाएछ। अर्को पकाउने बेला भइहाल्यो नि ह्याक्करी। अनि अहिलेसम्म लाइक गर्नुभएको छैन भने चाहिँ लाइक गर्नु होला। भिडियो कस्तो लाग्दैछ, आज मैले गरिदिँदैछु बुढीको भिडियो, म आज बुढाले गरिरहेको छु साथीहरू। कमेन्ट पनि गर्दै गर्नु होला, च्यानलमा नभए भने सब्सक्राइब चाहिँ गर्दै गर्नु होला। अब म के पकाउँछु भनेर त तपाईँलाई देखाइहाल्छु अवश्य है। अन्डा सुरुमा म उयो गर्छु, यसलाई अलिकति तार्छु भनौँ न, अन्डालाई अलिकति खराउनु पर्छ क्या। अनि आज म तपाईँहरूलाई देखाउँदैछु साथीहरू अन्डा र आलुको रेसिपी। यहाँको के भएर
स्किन केयर गरेर चिल्लो न चिल्लो भयो त,
यो गर्मीले त्यत्तिकै म चिल्लो न चिल्लो देखिरहेको होला।
ग्लोइङ फेस देख्यो मेरो। अब खासमा चाहिँ के भन्छ, फिल्मतिर चाहिँ यसो बुढीले किचनमा पकाइराखेको हुन्छ, बुढाले यसो अँगालो मार्दै यसो हेरे फिल्मतिर देखाएको थियो। अब हाम्रो भ्लगमा चाहिँ ठ्याक्कै उल्टो देख्नुहोस् तपाईँहरू होइन। आमामा के साह्रो गर्मी बुढा भतभत निधार पोलो त हौ।
जिन्दगी त कहाँ यहाँ मलाई त बडो शीतल जाडो जाडो पो भइरहेछ मलाई त।
अँ अरे जाडो जाडो भयो नि। आ मिठो पकाउला।
ल म रेसिपी देखाउँदैछु।
भाइरसको रेसिपी, ओ my God, म मरे हाँसौँ।
जसले अलिकति ढङ्ग छ, अलिकति जसले अलिकति मिठो बनाउँछ, जो अलिकति भ्याउँछ, जो फुर्सदिलो छ त्यसले पकाउँछ होइन र। त्यही त नि कुरा, यसले पकाउनु पर्छ भने यसले पकाउनु पर्छ भन्ने छैन, हो किन भन न है।
हो।
मोज भइरहेछ यहाँ,
अँ अँ, यहाँ अलिकति शीतल छ नि त किच्चीको रुखले।
यहाँ शीतल छ यहाँ। तिमीले एउटा कुरा याद गर्यौ,
के कुरा
खाना पकाएको नि
हो? किन नि?
उहाँ हेर त भाँडा न उघारेर गनाएछ क्या।
हो र?
फेरि कस्तो थाहा छ, यहाँ हाम्रो घरमा चाहिँ कस्तो छ भने मासु गनाउँदैन 3-4 दिनसम्म पनि।
त्यो चाहिँ तिम्रो लागि होला नगनाउने, म त खान्न त, म त बासी त खान्न त, भात म मासु नै पनि बासी खान्न।
तिमी खाँदैनौ थाहा छ कि?
म खान्छु, म त बिहान पकाएको मासु धरी बेलुका धरी त खान्न, म मासु दिवाना होइन नि त। मेरो बुढाले 3-4 दिनसम्म नि खाइन्छ, ढुरी ढुरी पलाएको नि खाइन्छ, बस त्यहाँ किरा सिरा चाहिँ देखिनु भएन।
छ्या,
ढुरी पलाएको पुष्पा कसम खाऊ, खाएको छैन भने।
त्यो त खानु त खाएको कि
अनि के त अनि बात गर्दा है।
यस्तो क्या बेब्स, खानु चाहिँ खाएको हो तर
त्यही भएर अनि खाएर डाइरिया लागेको, भुँडी दुखेर फुड पोइजन भएको खै हो।
कहिले भयो त्यस्तो?
ए त डाइरिया चाहिँ कसरी लागेको?
कहिले?
छेरपाटे।
छ्या, त्यो त छस्स लागेको पो एकछिन।
हो, एकछिन लगायो नि जे भयो नि भएको त हो नि।
पहिला त चाहिँ जस मासु उब्रेको थियो, अनि म त अब हतपति खाना खाँदैन, कता बाहिर केटाहरूकोतिर साथीहरूकोतिर कता कता खान्थेँ। यस्तो आएको त 4-5 दिन कि 6 दिन भइसकेको रहेछ त, अलिअलि रुवा पलाइरहेको थियो क्या। अनि त्यसलाई चाहिँ मजाले धोएँ। 4 दिनसम्मको त ब्याक्टेरिया मैले मारिदिएको थिएँ कि, त 6 दिन कि 7 दिनको चाहिँ मार्नु सकिनँ, झन्डै मारिदियो नि त मलाई। तर धेरै पहिला हो, अहिले चाहिँ खाँदिनँ, अहिले चाहिँ 4 दिनसम्मको मात्र खान्छु, 3 दिन 4 दिनसम्मको मात्र।
कस्तो बोल्यो?
तर मासु मात्र, अरू त खाँदैन। मासु त गनाउँदैन यहाँभित्र।
थाहा छ, हो थाहा छ मलाई।
हो, मासु गनाउँदैन, अरू जुनै सब्जी पनि गनाउँछ। भात त झन् गनाउँछ, हिजोको भात आँडे छिती चाहिँ आयो, अनि भात पकायो भने मासु भात, मासु भात पकायो पकायो, मासु त प्लास्टिकमा हालेर बोकेर चल्दियो भात त्यत्तिकै क्या खेर क्या। कस्तो गिदी, यही भातको लागि काम गरिन्छ, दुःख गरिन्छ, अब मर्नु त भएन, सुँग्दा गनाइरहेको छ, अब गनाइ गनाइ त खानु भएन होइन। अनि के गर्नु?
यस,
तर यो चाहिँ के गर्छ भने यहाँ देखिराख्नु भएको छ, यो सबै किचेको बोटहरू छ नि, यो किचेको बोटमा चाहिँ चराहरू आउँछ क्या, भँगेरा जुरेलीहरू। अनि उहाँ छानामा राखिदिन्छु।
अनि हामी छानामा राखिदिन्छौँ।
अनि बिरालो पनि छ, सबैले खान्छ क्या यहाँ। मलाई चाहिँ अलिकति खुसी चाहिँ के लाग्छ भन्दाखेरि आफूले खान नपाए पनि जीवजन्तु के हो मानवता भनेको जस्तै जनावरताहरूले खान्छ क्या, देखाइदिनु त पऱ्यो नि है।
होइन, मलाई पनि देखाउ न, म चाहिँ देख्दिनँ।
ए ल
बुढाबुढी घुम्न जाने भनेको साथीहरू, घाम लागेर गर्मीले यो हिँड्ने दुई पाइला सार्ने यहाँनिर अलिकति बल तागत भएको भए त मरिजाउँ। बुढाबुढी उपर मुखबाङ हानिदिउँ भनेको छैन त, खाने तागत पनि छैन क्या।
होइन, यो यस्तै हो। अब किनभने यो के हुँदैछ भने मौसम चेन्ज हुँदैछ, थाहा छ? मौसम चेन्ज हुँदैछ, अनि अब मौसम पनि चेन्ज प्लस अब यो हामीले अस्ति त्यत्रो गर्मीभरि चिसो खाएको, त्यत्तिकै सिमन्टेको भुइँमा प्लात्ता सुतेकोहरू पुरै त्यत्तिकै हिँडेकोहरू हुन्छ नि त, चिसो पानीमा नुहाएको नुहाएकै गरेकोहरू चाहिँ अब ठिक्क मौसम चेन्ज हुने बेला सबै उत्रिँदो रहेछ क्या। अस्ति मलाई कसले पो भनेको, अहिले त्यस्तै छ अरे सबैलाई प्रायः। अनि सकभर बेलुका सुत्ने बेला चाहिँ तातो पानी खाएर सुतेको राम्रो अरे, त्यो भनिरहेको छ।
ओके
म पनि अलिअलि डक्टर सानोतिनो अपरेसनहरू चाहिँ हानिदिन्छु म पनि। ल म पकाउँदैछु ल, तिमी मोज गर्दै गर्दै ल।
ल ल।
यहाँ चाहिँ साथीहरू टक्क कस्तो भयो? ओइ
सो साथीहरू, अब चाहिँ मेरो बुढाले खाना बनाइसक्नु भएको छ। बा हेर्नु न हौ, भातभन्दा तरकारी धेरै, यता पनि त्यस्तै यता पनि त्यस्तै। आमामा के साह्रो टक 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 हौ।
खाने खोर्सानी नि।
नो,
ल साथीहरू खाना पनि खायो। के साह्रो मिठो अरे हात त माकरी, कसलाई हिर्काउँ यो हातले त
तिमीले चाहिँ अन्डा अन्डा मात्र खायो होइन?
के? अनि
आलु आलु मात्र छ, अन्डा अन्डा सबै खायो होइन?
म त्यति खाँदिनँ, थाहा छैन यो। तिमी खाऊ त आलु सबै खाऊ न, खाऊ नखाने?
अँ भयो, पानी देऊ न।
कस्तो लाग्यो आजको रेसिपी?
मिठो भयो, मिठो।
मिठो भयो? खै आमामामामा, यसरी भिडियो हेर्दै रहनु लाज लाग्दैन? म पुछिदिन्छु।
कति चित्त दुख्छ मलाई
किन चित्त दुख्छ?
टिकटक हेरेर।
किन हेर्नु त चित्त दुख्छ भने?
म त्यो गीत सुन्दै पछि मलाई कति रुन आउँछ। कुन गीत भन्नु न हौ साथीहरू, त्यो पनि तुम बिन मैं देखूँ तो क्या से क्या हो बे। फेरि स्वर त्यस्तै छ, यहाँ पनि बुझ्थ्यौ।
ए यहाँ तल आएर जमिरहेको रहेछ त नि।
कति रोएँ म। अनि तुमको जो खोया तो खुद को ही मैं खो बैठी। तर यो तुम बिन मैं देखूँ तो भन्ने गीत त त्यो मतलब त्यो होइन, त्यो गीत त सुनेको त अहिले होइन नि त, अहिलेसम्म रुन आउँछ क्या यो गीत सुन्नु कि जहाँ सुने नि मलाई त कस्तो रुनु मन लाग्छ।
म्युजिकै राम्रो छ, एक्सको याद आएर हो।
अँ ला हौ, ला
अनि के भएर यहाँ त्यत्तिकै गीत सुन्दा पनि एउटा रिजन हुन्छ नि त।
मलाई भक्कानेर आउँछ नि त म।
त्यो एक्स कि डब्लु के भयो?
एकदम
अब के भयो?
किन
त्यत्तिकै भनेको अहिले नर रुको। अनि त्यो गीत सुन्दा चाहिँ किन रुनु त हौ?
रुन आउँछ के भन्नु अनि?
अनि त्यत्तिकै भनेको, XW होइन ल है। ओके। ओइ, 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 ओइ। मैले भनेर रोएको कि फेरि त्यही गीत सम्झेर रुँदैछ हौ?
के सम्झेर रुको?
भयो त नि अब। ए, गर्ने त्यस्तै। अरे, अलिक पङ्खा बसे। यता आऊ। अलिक यता आऊ। ओइ। अलिक यता आऊ।
नाइ।
पङ्खामा आऊ यहाँ। हो यहाँ।
म कति रुनु मन लागेको छ।
रु ल। यहीँ हातमा राख। ल, रु। तुम बिन मैं देखो तो। भयो हौ, कस्तो। न, न, अहिले। ओइ। ओइ, ओइ, ओइ। किन रोएको? नरो, कस्तो? अब भयो त अब। म साथमा छुइनँ? हँ? आऊ बोक्छु म, आऊ, आऊ।
अनि म त घरमा हुन्छु, अनि म कति सम्झिन्छु तिमीलाई।
अनि सम्झिन्छ साथै फोन गर नि त नि अनि। ल। ल, ल, है। आऊ, डाँडा बोक्छु, आऊ।
नै।
आऊ, आऊ, आऊ।
नै, आऊ, आऊ। नै, नबोक हौ, नबोक न।
किन?
म कति चित्त दुखेको छ।
किन? हँ?
मलाई अस्ति अस्ति सबैले कति गाली गर्यो।
मान्छेले? ओइ।
एक्लै एक्लै गयो भन्छ।
अनि मलाई जानु मन लाग्दैन त, म नगएको हो नि त, छोडिदेऊ न। अनि मैले मेरो भिडियोमा भनिसकेको छु त नि, अनि त नबुझ्ने मान्छे कोही कोहीले मात्रै त्यस्तो भन्छ क्या। ल, रुनु न। तिमी एक्लै एक्लै गएको छौ त, साथीहरूसँग गएको होइन त?
बेबोले तिमीलाई छोड्छ पनि भन्छ नि, के के भन्छ, अझै के के भन्छ। म कति चित्त दुख्छ।
त्यो भन्नेले भन्छ नि, त्यो त कति हजारौँ मेसेजमा त एक दुईजनाले भनेर केही हुँदैन, तिनीहरू आरिस गरेर भनेको क्या। ल। नरो, नरो।
म कति नराम्रो लाग्छ, म त्यही पनि केही पनि भन्दिनँ, म जहिले पनि हाँसेर हाँसेर भनिदिन्छु।
अब के गर भने तिमी कमेन्टै नपढ। ल, कमेन्टै नपढ। कमेन्ट अब प्रायः कमेन्टहरू धेरै आइरहेको हुन्छ होइन। अब कतिले भन्छ, अब हाम्रो त बोल्दैन पनि, रिप्लाई पनि दिँदैन भन्छ नि। रिप्लाई दिने खोज्दाखेरि अब कतिवटा मेसेजहरू त्यस्तो हुन्छ क्या। अनि बेचारा हामी छोरा मान्छे भए पो पचाउनु सकिन्छ, छोरी मान्छे अलिकति चित्त दुखिहाल्छ नि। हो।
म अस्तिदेखि कति भन्नु मन लागेको थियो, म कसलाई भन्नु?
अनि मलाई भन्दैन त, मलाई नभनी कसलाई भन्छ, हँ? उठ।
सुत्छु म।
यहाँ गर्मी भइरहेको छ, उठ।
सुत्नु, सुत्छु।
ओ। ओ। यत्रो गर्मीमा छोडिदेऊ न त, त्यस्तो मेसेजहरू आउँछ क्या त, एक दुईवटा मेसेजहरू आएर केही हुँदैन, तिनीहरू भनेको आरिस गरेर गरेको मेसेज हो क्या तिनीहरू। ल, वास्ता गर्नु हुँदैन त्यस्तो मेसेजहरू। अब कतिले हामीले मेसेज पठाएको थियौँ, हेर्दैन हाम्रो त के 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 भन्छ। अब त्यो मेसेज हेर्दाखेरि चाहिँ कतिले चाहिँ अब त्यस्तै अस्ति बिचरा बाहिर घुम्नु जाँदाखेरि अब फाल्टो एक्लै एक्लै गएको भए पो त होइन, अब साथीहरूसँग छ, त्योभन्दा अगाडि सुरक्षाहरूसँग, त्योभन्दा पछिहरू अनिलहरूसँग होइन, ऊ लक्ष्मीहरूसँग गएको, साथी साथीहरू गएको। मलाई त्यति जानु पनि मन लाग्दैन क्या, मलाई चाहिँ फेरि अल्छी पनि लाग्छ क्या। प्लस अब फेरि गइन्छ होला कुनै दिन, अब गइन्छ होला त्यस्तो। फेरि त्यसपछि ठिक्क मेरो काम पनि सुरु हुन आँटेको थियो क्या साथीहरू, अनि मेरो काम पनि सुरु हुन आँटेको थियो। अब काम छोडेर त किन जोतमा घुम्नु गइराख्नु होइन, बरु दुईजना जानुभन्दा त दुईजनाको कन्टेन्टहरू एउटै हुन्छ होइन, जुत्छ पनि भनेर बरु तिमी जाऊ न त, म बरु यता अब अरू बेला मिलेछ भने जाऊँ भनेर ठिक्क काम पनि सुरु हुन आँटेको थियो र म गएको थिइनँ। त्यसपछि उसकोमा कमेन्टहरू त्यस्तै क्या, आमामामामा आफ्नो बुढालाई चाहिँ छोडेर एक एक्लै हिँड्छ, यो होस गर है भाइरस, पछि उसले तिमीलाई छोड्छ, त्यस्तो त्यस्तो मेसेजहरू कतिहरू आएको थियो क्या। म चाहिँ मैले पो देखेको, मेहनत पनि गरेको थिएँ, म त वास्तै गर्दिनँ त्यस्तो मेसेजहरू क्या, किनभने अब सबैको त्यस्तो मेसेजहरू आएको भए त अब आफूलाई पनि अलिकति रिस उठ्थ्यो होला होइन, केही भन्नु मन लाग्थ्यो होला। अब त्यो भनौँ न 1000 मेसेजमा दुई तिनवटा त्यस्तो हुनैपर्छ क्या, एक दुईवटा चाहिँ हेटर्सहरू चाहिँ हुनैपर्छ क्या, त्यो भुक्नु दिनैपर्छ, भुक्दै गर्छन् उसलाई चाहिँ अब अलिकति नराम्रो लागेको छैन। ओए सुत ल।
ल।
बिचरा चित्त दुखेर रुइन्जेल भयो के कुरा गर्दा गर्दै।
मलाई अस्तिदेखि मान्छेले कति भन्यो त, मलाई कति बोल्नु मन लागेको थियो, तर बोलो भन्यो भने के के भन्छ नि त। तर कति धेरै अब अझै छ नि मान्छेहरूले के के भन्छ, कति धेरै कुरा गुम्सेर बसेको थियो नि, भने नि अलिकति कुरा। कुन दिन मलाई रिस उठ्यो भने म सबै बाटाङ बोलिदिन्छु।
यस्तो अब के गर्नुपर्छ भने यस्तो कुराहरू सहनु सिक्नुपर्छ। अनि तिम्रोमा
नसहको हो त, मैले अहिलेसम्म कसैलाई केही भनेको छु त? सहको हो क्या बुढा।
तिनीहरू भनेको आरएस नै हो क्या, अब उनीहरू पनि गर्नु सक्दैन, गरेको पनि देख्नु नसक्ने।
धेरै कुराहरू थुप्रेपछि निक्लिन्छ क्या यसरी।
सायद त्यो मान्छेलाई हेऱ्यो भने त्यो मान्छेले अरू अरू भ्लगरहरूलाई पनि त्यसरी गाली गरेको हुनसक्छ होइन। मैले प्रायः सबैको हेरिरहेको हुन्छु होइन, कमेन्टहरू चाहिँ म हेर्छु क्या, हाम्रोमा हो कि।
म जहिले पनि म यस्तो टिकटकहरू हेर्दाखेरि होइन, यस्तो स्याड गीतहरू सुन्दाखेरि म जहिले रुन्छु। म त्यो लभको याद आएर, त्यो बुढाको याद आएर मात्र, त्यो होइन, तिमीलाई भनेको होइन, त्यस्तो आएर मात्र त्यो हुन्छ नि, कति धेरै कुराहरू हुन्छ मनमा, भन्न सक्दैन नि त, कसले चाहिँ हेर्ने, कसले चाहिँ बुझ्छ होइन त।
तिमीलाई जिस्केको।
अब हाम्रो कुरा पो तिमी हामीले बुझ्छ त, अरू कति कुराहरू दिमागमा भरिएको हुन्छ नि। त्यो गीत त्यस्तो त हुन्छ नि, त्यो मनमा छुने गीतहरूले चित्त दुख्छ नि, अनि चित्त बुझ्छ, अनि रुन मन लाग्छ मलाई।
नहेर्नुला त्यस्तो अब?
हेर्छु।
हेर्दै रुँदै गर्नु अनि सम्झिनु अरूले गाली गरेकोहरू।
सम्झिन्छु त अनि।
अनि म चाहिँ कस्तो भने सबैको म त प्रायः अब फ्री नै हुन्छु, म त भिडियो हेर्नु भ्याइरहेको हुन्छ क्या सबैको। अनि त्यो भिडियो हेर्दाखेरि म चाहिँ के याद गर्छु भने कमेन्ट याद गर्छु क्या, कसलाई कस्तो कमेन्ट गर्दैछ, कसलाई कस्तो कमेन्ट गर्दैछ, हुँदै रहेछ हौ त्यस्तो, सबैलाई गर्ने हुँदो रहेछ। त्यही भएर म त चुपो लागेको गर्ने गर्दै गर्छु, उनीहरूकै हात दुख्छ, उनीहरूकै डाटा सकिन्छ अलिअलि भए पनि, उनीहरूकै मोबाइल अलिअलि भए पनि छिटो बिग्रिन्छ है, हामीलाई के अब गर्दै गरोस्।
सो साथीहरू, अब अहिले चाहिँ बेलुकाको 5 पनि बजिसकेको छ। अनि म चाहिँ अब यहाँबाट घरतिर जानुपर्ने हुन्छ, मेरो माइततिर, किनभने चाहिँ अब भोलिदेखि त कलेज छ नि त, अनि कलेज जानुपर्ने हुन्छ मेरो चाहिँ होइन। अनि अब अघि एक्कासी अब अलिकति के भन्छ टिकटक भिडियो हेरेर रुको देख्दा देख्दै कुराले कता कता मोड लियो, के के भयो के के भयो, जताबाट भयो नि रुएँ। मलाई चित्त नबुझेको खण्डमा म त रोइदिन्छु साथीहरू, किनभने कसैलाई भन्नै सकिन्न साथीहरू। अहिले त जसलाई भने पनि म त यो आफ्नो बाउआमा अनि आफ्नो बुढा होइन हुन्छ नि, आफ्नो बाउआमा र आफ्नो बुढाहरूलाई भन्दा मात्र जे कुरा पनि सेफ हुन्छ, नत्र अरूले त हाँसी मजाक उडाउँछन्, त्यही कुरा सुनिन्जेल मात्र अँ अँ हो हो गर्छन् होइन। अन्त सुनिसकेपछि भोलिको दिनमा उनीहरूले अरूसँग हाम्रो कुरा काटिरहेको हुन्छन्, हाम्रो कुरा खिसी उडाइरहेको हुन्छन्। त्यस्तो त्यस्तो पनि देख्न पाइन्छ जिन्दगीको गोरेटोमा होइन, त्यस्तो मान्छेहरू पनि हुन्छन् होइन। अनि अब जे होस्, अब यस्तो नि त अब भाइरसको र मेरो त आजकल त अब मेरो कलेजले गर्दाखेरि, भाइरसको यता कामले गर्दाखेरि हतपति हाम्रो प्रायः भेट पनि भइरहेको हुँदैन। अनि अब कति दिनपछि बल्ल बल्ल भेट हुन्छ। अनि अब जुन सँगै भएको र टाढा टाढा भएको चाहिँ धेरै डिफ्रेन्ट।
हुन्छ कि अब सँगै भएर दिनरातै कुरा सेयर गर्नु, अब सेयर गर्ने पनि पर्दैन, सँगै भएपछि हरेक कुरा एकअर्काको कुरा थाहा भइ नै हाल्छ होइन। अब त टाढा भएपछि फोनमा कुरा सेयर गरेको अलिक मजा आउँदैन क्या नि बुढा। अनि त्यही हो, अब अलिकति त्यो टिकटकको भिडियो हेरेर रुँदा रुँदै अब हुन्छ नि, अब कस्तो मलाई त मेरो बुढालाई देख्दै पछि रुन मन लाग्छ। मलाई कस्तो फिल हुन्छ भने मैले जिन्दगीमा त्यस्तो के गरेको छु र मैले यस्तो राम्रो बुढा पाएँ जस्तो मलाई हुन्छ क्या। अनि त्यही भएर नि मेरो त आँखा रसाइहाल्छ मेरो बुढालाई हेरेर है। मास्क खोल्दैनौ, मुर्गी खानु खोजेको?
अनि एउटा कुरा थाहा छ?
के?
मलाई लास्ट खुसी लागिरहेछ के भन्दाखेरि मेरो स्ट्राइक हट हो, कपिराइट स्ट्राइक हट।
के? हो, अब मेरो नि हट्छ।
अब तिम्रो पनि हट्छ।
वाउ। अनि त्यो साथीहरू अब त उहाँहरूलाई नगर न त्यस्तो।
ए ल ल ल, होइन बन्द गर्नु परेन।
अनि मास्क चाहिँ फेरि लायो, नलाउ न मास्क।
ए ल,
अनि अब अघि नै त साथीहरू अब उहाँहरू पनि छक्क हुनुभयो होला नि त। अब खासमा त टिकटक भिडियो हेरेर रुँदा रुँदै कुराले अन्त्य अन्त्य मोड लियो होइन।
इमोसनली भयो।
तर त्यो चिजहरू जुन मैले आज रुँदा रुँदै बोलेको चिजहरू चाहिँ धेरै अगाडिदेखि होइन मेरो मनमा एकदम गुम्सेर बसेको थियो क्या। कस्तो हुन्छ नि, कस्तो अट्टस मट्टस भएर बसेको थिएँ। आज जतापट्टिबाट भए पनि जसरी भए पनि मेरो कुराहरू बटनङटङ खोल्न पाएँ, मलाई आनन्द भएको छ। मेरो बुढालाई सुनाउन पाएँ, तपाईँहरूले सुन्नुभयो होइन त, मलाई एकदम खुसी लागेको छ। अब म फुरुक फुरुक पर्दै जाँदैछु घर, किनकि मेरो भोलि कलेज जानुपर्ने छ होइन। अनि अब आजको दिन चाहिँ मेरो के कसरी बित्यो भनेर त्यो त अब हजुरहरूले पुरै भ्लगमा हेरिहाल्नुभयो। म त सुतेरै बित्यो मेरो, अलिकति मलाई सन्चो छैन नि त। अनि धेरैजनाले चाहिँ मलाई के कमेन्ट पनि गरिरहनु भएको हुन्छ भने चाहिँ यो बेबो चाहिँ आफ्नो घरमा चाहिँ पत्तर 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 गर्दै कराउँदै हिँडिरहेको हुन्छ, जहिले जहिले यो बुढाकोमा आउँदाखेरि चाहिँ जहिले बिरामी भएर नाटक पार्दा चाहिँ बुढालाई काम दलाउनलाई भन्नुहुन्छ। हो, मेरो जस्तो बुढा पाउनु पनि भाग्यमा सिरी नै लेखेको हुनुपर्छ साथीहरू। तपाईँहरूले फेरि यो तपाईँहरू मेरा प्यारा प्यारा युट्युब फ्यामिलीहरूलाई चाहिँ भनेको होइन कि जसले चाहिँ बुढालाई हे पो गोरो भन्नुहुन्छ नि उहाँलाई भनेको कि उहाँहरूले त अब त्यो बिरामी भएरै ए म बिरामी भएँ भन्दा दङ्गाउँदा पनि उहाँहरूको बुढाले अब भातसात पकाइदिँदैन होला त।
अनि फेरि
होइन के के हो त्यही क्या साथीहरू, बुझ्नु भएन।
के
अनि त्यही हो, अब चाहिँ म लागेँ किनभने अब घर जानुपर्ने हुन्छ है। तिमी चाहिँ कहाँ हिँडेको पछि पछि?
ओए काकाकोमा हिँडेको एकछिन।
ए उसको नि उतै काम रहेछ। मेरो बाइकको चाबी चाहिँ खोइ?
खोइ चाबी?
भगवान् छ्या, मेरो बुढा त बाइकको चाबी चाहिँ बिर्सिरहेको। अनि त्यो साथीहरू म खासमा चाहिँ मैले आज पनि धन्न अब हुन्छ नि, आज अब एउटा कुरा गर्दा गर्दै अर्कोतिर कुरा मोडिएर चाहिँ मैले मेरो मनमा गुम्सेको कुराहरू भन्न पाएँ। म त एकदम खुसी छु। अब तपाईँहरूलाई नाटक लाग्ला चटक लाग्ला, मलाई त्यो केही फरक परेन कि, तर म आफू पर्सनली म खुसी हुन पऱ्यो क्या साथीहरू। म खुसी भएर नै अब आजको दिनमा रोएँ भने म अब आजबाट खुसी भएँ, अब भोलिदेखि म तपाईँहरूलाई पनि खुसी बनाउन सक्छु नि त। मेरो भिडियोहरू इन्टरटेनिङ बनाउन सक्छु, म रमाइलो गर्न सक्छु। त्यो मनभरि कुराहरू गुम्साएर अक्कस मक्कस भएर त म पनि खुसी हुन सक्दिनँ नि त। सो त्यही हो, आजदेखि म फेरि एकदम खुसी भएँ। अब कुन दिनदेखि फेरि यति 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 मनमा कुरा थुप्रिन्छ अनि फेरि अटस मटस हुन्छु।
अनि फेरि म आएर मलाई सुनाऊ अनि रोआ ल।
अनि जहिले जहिले चाहिँ रुन्छु होला, खै मेरो बाइकको चाबी।
होइन मैसँग रोन अनि हल्का हुन्छ नि त तिमीलाई, किनभने मेरै बारेमा तिमीलाई नराम्रो भनिरहन्छ नि त।
अनि अब यसो नि त अब आफ्नो बुढा भनेको आफ्नो बुढा, आफ्नो बुढासँग जति रोए पनि अर्काको कुरा काटे पनि उसले कसैलाई कतै गएर आफ्नो बुढीको कुरा काट्ने त कुरै भएन साथीहरू होइन। अब आफ्नो साथीभाइहरूलाई यसो दुःख बिसाउनु पऱ्यो, दुःख सुनिन्जेल चाहिँ अँ अँ बिचरा ए भन्छ, भोलिदेखि त्यसले आफ्नो कुरा काटेको थाहा हुँदैन। सो साथीहरू त्यही अब चाहिँ हामी यहाँबाट लाग्छौँ, अब भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई गर बुढा, बाई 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 साथीहरू, लभ you.